हर्कवाद प्रतिपादन गरिरहँदाखेरि राजा भनेको के हो भने राजाले त अलरेडी गरिसकेको हो नि यहाँ त।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ। समीर सर नमस्कार, स्वागत गरेँ हजुर।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ भर्खरै मात्र वीरगञ्ज पनि पुग्नुभयो कृषि औजार, के पाउनुभयो त्यहाँ गएर?
हो, अब त्यहाँ एक खालको परिकल्पना गर्दाखेरि होइन, सोच्नै नसकिने कुरा एकजना व्यक्तिले होइन आँटेर अनि तपाईँको हिम्मत गरेर होइन त्यसलाई तपाईँको साकार बनाएको एउटा जीवन्त उदाहरण देखियो क्या त्यहाँनिर, त्यस्तो एउटा देखियो।
हजुर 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 हजुर। कस्तो रहेछ तयारी, कस्तो रहेछ डाक्टर महावीर पुनको काम, कुन गतिमा त्यहाँ चलिरहेको रहेछ त?
अब मलाई चाहिँ कस्तो भयो भने 25 दिनसम्म मैले यहाँ धरानमा करिब हामीले 1 करोड 12 लाखको हाराहारीमा लगभग लगभग हामीले पुस्तक बिक्री गर्न पनि सफल भयौँ। पुस्तक बिक्री गरिसकेपछि के भयो त भन्दाखेरि चाहिँ समीर भाइ एकचोटि तिमी जाऊ भनेर मलाई दाइले भनिरहनु भयो क्या, तिमी एकचोटि जाऊ वीरगञ्ज हेरेर आऊ अनि धरानका अरू अरू सबैजनालाई इच्छुक भएकाहरूलाई लानु, तिमी चाहिँ एकचोटि गएर हेर्नु, त्यत्रो धेरै दुःख गर्यो के रहेछ दाइले गर्दै गरेको रहेछ, हेरेर आऊ भन्नुभयो क्या। अनि म ठ्याक्कैसँगले गएँ। अनि अब हाम्रो समूहगत होइन केही साथीहरूको यसो होइन व्यक्तिगत तरिकाले हामी गएको हो, अब कसरी जान सकिन्छ के गर्न सकिन्छ भनेको अब 600 तपाईँको 34 किलोमिटर आवत जावत गर्दाखेरि
ए 16।
316को तपाईँको किलोमिटर रहेछ होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यात्रा निकै लामै रहेछ।
हजुर।
त्यो कस्तो रहेछ भन्ने कुरा अब यहाँबाट लट बाई लट त्यो औजार कारखाना हेर्नको लागि चाहिँ अब धरानबाट पनि जाँदैछन्, किनभने धरान एउटा आफैमा पनि आफ्नो ठाउँमा उद्योग धन्दा खोल्नुपर्छ भनेर लागेको स्थानीय सरकार भएको एउटा चाहिँ नगर भएकोले गर्दा त्यहाँ जानुपर्ने एउटा अवस्था पनि देखेको छु मैले।
तपाईँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, के छ तयारी, के गर्दै हुनुहुन्छ तपाईँहरू यतिखेर?
हो,
अब चुनाव पनि नजिकिँदैछ, कस्तो तयारीमा हुनुहुन्छ तपाईँहरू?
हामी त कामको तयारीमा छौँ एकदम। अब यो संसारमा सबभन्दा ठुलो कुरो एकदमै गहिरेर बुझ्ने हो भने जनता के चाहन्छ, नागरिक आम नागरिक के चाहन्छ, कुनै पनि देशमा रहेका नागरिक के चाहन्छ भन्दाखेरि चाहिँ विकास र सुशासन चाहिने रहेछ मान्छेले। सबै कुराको अन्तिम जड भनेको विकास र सुशासन। त्यो विकास र सुशासन भएन भने तपाईँको देशमा चाहिँ विभिन्न व्यवस्था परिवर्तन हुने, विभिन्न तपाईँको चाहिँ नि के अरे वादहरू आउने काम भइराख्दो रहेछ क्या। अनि त्यो कामले त्यसले काम गरेन अर्को अर्को ल्याउनु पर्यो, अर्को ल्याउनु पर्यो, त्यो खालको चलनबद्ध चलिरहने एउटा प्रविधि थियो। पहिला राणाकालीन थियो, पञ्चायत भयो होइन, बिस्तारै तपाईँको चाहिँ नि होइन अब तपाईँको चाहिँ नि लोकतन्त्र प्रजातन्त्र हुँदै अहिले तपाईँको गणतन्त्र आयो। अब अहिले कतिपय सुनिन्छ फेरि राजतन्त्र भन्ने फेरि होइन, त्यस्तो पनि कुराहरू सुनिन्छ।
राजा चाहिन्छ। के छ तपाईँको विचारमा, राजा चाहिन्छ देशलाई?
त राजा यस्तो हो, जनताको मन अहिलेसम्मकै इतिहासमा सबैभन्दा बेसी फ्रस्ट्रेट अवस्थामा जनता पुगेको छ। हेर्नुहोस्, पार्टीहरूले केही गरेन, जुन प्रकारले देशले फड्को मार्नुपर्ने थियो, जुन प्रकारले तपाईँको चाहिँ नि आफ्नो देशको नागरिकलाई चाहिँ माथि लानुपर्ने थियो, त्यो अवस्था बिल्कुल भएन।
पार्टीहरूले केही गरेन, गणतन्त्रमा केही भएन।
खालि यहाँ के भन्दा भ्रष्टाचार, सुशासनमा जिरो, अनि त्यहाँबाट काम गर्नेहरूलाई त जिरो दिने, फेरि अचम्म लाग्दो फेरि काम।
यसो हेर्दाखेरि त होइन, देशमा यति धेरै राजाहरू भन्दा त बरु एउटै राजा ठिक भन्छ नि त कतिपय जनताहरूले।
हो, एउटै राजा ठिक हो, तर त्यो जनताको राजा चाहियो क्या, त्यो कुनै एउटा वंशको आधारमा कुनै एउटा तपाईँको गरेर होइन। 5 वर्षसम्मको लागि नि निर्धक्क साथ एउटा राजा चुन्ने हामीलाई अधिकार दियोस् त जनतालाई।
तपाईँहरू जस्तै स्वीकार्नुहुन्छ तपाईँहरू जुन त्यो शाह वंशभन्दा अरू राजा कोही भयो भने?
होइन, राजा भनेको चाहिँ के हो भन्दाखेरि जनताको प्यारो चाहियो, जनताको काम गर्ने शासक, त्यो यस्तो गरेको थियो उस्तो गरेको थियो भन्ने होइन, तर जनताले चुन्ने राजा चाहियो। त्यो चाहिँ कस्तो खालको चाहियो भने 5 वर्षसम्म उसलाई हामी चुन्छौँ, निर्धक्क काम गर्नु पनि दिन्छौँ, राम्रो लागेन उसले भएन भने त्यसलाई हामी फ्याँक्छौँ क्या, त्यो खालको।
नेपालमा नि यति धेरै गाउँपालिकाहरू छन् होइन, यति धेरै चाहिँ अब के भन्ने प्रदेशहरू छन्, यो संसदहरू खास नचाहिने बेकारमा हो यो, के अरे प्रदेशका संसदहरूको कामै छैन पनि कतिले भनिरहेका छन्। एउटा जिल्ला बराबर एउटा संसद भए पुग्छ पनि भन्छन् नि, के लाग्छ तपाईँहरूलाई?
होइन, सत्य कुरो चाहिँ के छ भन्दाखेरि नि यो जति पनि सांसदहरू छ, अहिले प्रदेश सांसद भन्छ, तलब भत्ता गाडी चल्छ, तेल चल्छ है,
तलब भत्ता त पाउनै पर्यो।
सेवा सुविधा
जे असुविधा। तर एउटा कुरो मैले देखेको चाहिँ तपाईँको प्रदेश सभाका प्रदेशहरू जति पनि अहिले बनाएको छ नि नेपालमा, सङ्घीयतामा प्रदेशहरू बनाए, यो प्रदेशहरूले कस्तो बनाइदियो भने बाँदरको हातमा नरिवल दिएको जस्तो भयो हेर्नुहोस्।
कसरी?
भन्दाखेरि त्यो बाँदरसँग न हतियार हुन्छ न लौरो हुन्छ, त्यो नरिवल फुटाएर खानै सक्दैन त्यसले। हो, त्यस्तै तरिकाले प्रदेशको संरचना त्यस्तै बनायो। अनि देश के गर्यो भन्दाखेरि चाहिँ प्रदेशलाई अधिकारै नदिने, नाम मात्रको प्रदेश दिएपछि अब काम केही गर्न पाउने होइन। होइन भनेदेखि एउटा मुख्यमन्त्रीले एउटा तपाईँको प्रदेशको एउटा चाहिँ नि सक्रियता भयो भने तपाईँको चाहिँ नि सिङ्गो प्रदेशलाई तपाईँको चाहिँ नि एउटा विकासको मोडालिटीमा लान सक्ने एउटा तपाईँको अधिकार दियो भने नि पक्का गर्छन् क्या। तर भयो कि त्यो गरेन।
के को लागि बनाइयो यो चाहिँ प्रदेश संसदहरू? उहाँहरूले काम के के गर्नुभयो तपाईँहरूकोमा? यहाँ पनि होला दुई चारजना संसदहरू सुनसरीमा पनि।
छ, सुनसरीमा पनि छ, तर त्यही हो, एउटा सिडिओ जति पनि एउटा मुख्यमन्त्रीको तपाईँको पावर देखिँदैन हगि, नटेर्ने त्यो नपत्याउने, त्यो संरचनै त्यस्तो बनाइदियो क्या। मैले भने नि त्यो फुटाएर खान सक्ने अधिकारै नभएपछि त के कसो के लाग्दो रहेछ। त्यो भएर के हो त भन्दाखेरि एक हिसाबले प्रदेशको त्यो सांसदहरूको चाहिँ काम छैन भन्ने खालको एउटा फ्रस्ट्रेट बनायो। र एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु नि, नेपालमा आम नागरिक कस्तो भयो त भन्दाखेरि बिल्कुल पनि तपाईँको चाहिँ नि अब यो अहिलेको सरकारबाट अहिलेका यी राजनीतिक दलहरूबाट सन्तुष्ट छैनन्। हेर्नुहोस्, फ्रस्ट्रेट भयो, दिक्क लाग्यो, न्याक्क लगाइदियो, विकल्प खोजेका छन् जनताले।
विकल्प खोज्यै हुन्। अब राजा हो विकल्प।
होइन, त्यो त भन्दैछु, त्यो विकल्प चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ अब के हो त भन्दाखेरि परिवर्तन चाहेका छ जनता। अब त्यो परिवर्तन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो नबुझेर कतिपय मान्छेहरूले त्यो राजा राजा पछि लाग्या हो। राजा भनेको के हो भने राजाले त अलरेडी गरिसकेको हो नि यहाँ त।
25 लाख जनसङ्ख्या सडकमा आन्दोलनमा उत्रे, तपाईँहरू त्यसो भन्नुहुन्छ 25 लाखलाई नबुझेर भन्नुहुन्छ, कसरी आयो होला 25 लाख जनताहरू?
अनि 25 लाख होइन, तपाईँको 5 देखि 10 हजार मान्छे भेला भएको थियो होला होइन। मान्छेले भन्न चाहिँ 5 लाख 20 लाख 10 लाख भनेर भन्यो होइन। तपाईँको 25 लाख मान्छे कति हुन्छ, 5 लाख 5 हजार कति हो, 10 हजार कति हो भन्ने मान्छेलाई ज्ञान नहुँदाखेरि त्यो खालको भ्रम पनि मैले सामाजिक सञ्जालमा छरेको देखेँ। बाइकको ताँती लागेको छ, त्यो त तपाईँको काठमाडौँमा त नि तपाईँको लगभग म धेरै त भन्दिनँ, आधी घन्टा रोड जाम भयो भने नि त्योभन्दा बेसी त त्यहाँ तपाईँको रोडमा जाम लाग्छ। हेर्नुहोस्, त्यो राजावादीले आन्दोलन निकालेको थियो नि, तपाईँको 20-25 मिनटको आधी घन्टा तपाईँको स्ट्र्याक गरिदियो, त्यहाँ जाम भयो भने नि त्योभन्दा लामो तपाईँको लाइन बस्दिन्छ क्या त्यहाँनिर। त त्यो एउटा तपाईँको सानो झलक हो, एउटा सानो एउटा त्यो गरे हो, जनताले फ्रस्ट्रेट निकाल्ने ठाउँ नपाएर त्यो एउटा निकाल्ने एउटा सच्चो तिमीहरू अगाडि यस्तो भएन है भन्ने एउटा चाहिँ सन्देश दिन खोजे हो जनताले होइन। तर राजा विकल्प होइन, त्यो त कस्तो भने उम्केको बाख्रा तपाईँको चाहिँ कतै चोरको हातमा नलागोस् भने जस्तो होइन। तपाईँको चाहिँ नि त्यही हिजोकै सामन्ती, हिजोकै तपाईँको चाहिँ नि ती भ्रष्ट दलालहरूले यो देशमा भएका उद्योग धन्दा सबै बेचेर खाए यी राजाहरूले नै।
विकल्प चाहिँ के हो त समीर सर?
विकल्प चाहिँ परिवर्तन चाहिरहेछ जनताले हो।
कसले गर्छ त, कसले नेतृत्व गर्छ अब?
अब यहाँ तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भने किन यो राजावादीमा मान्छेहरू यसरी गए भन्ने कुरामा अहिले राजावादी त अहिले 3 फ्र्याक्सन भयो नि, तपाईँले देख्नुभयो नि होइन। यिनीहरू काम गर्ने मान्छे नै होइन क्या। के भयो भने यिनीहरूले कतै राजाले यसो भन्दा यसो जनता उर्लिन्छ कि जनताले राजालाई यसो देखाएर देखाउने दाँत एउटा चबाउने दाँत अर्को भने जस्तै राजालाई यसो देखा जस्तो गरेर कमसेकम जनता बटुलेर चाहिँ कतै हामीले तपाईँको चाहिँ नि जित्ने पो हो कि कतै हामीले राम्रो काम पो गर्ने हो कि भन्ने एउटा त्यो मात्रै मनसायले गरे, अरू केही पनि होइन त्यो।
अब के छ मेयर हर्क साम्पाङज्यूको तयारी के छ? तपाईँ त स्वतन्त्र नागरिक समाजको अध्यक्ष हो होइन, तयारी के छ? 84मा के गर्ने योजना छ? हर्क साम्पाङज्यूलाई मेयरै बनाउने तयारीमा हुनुहुन्छ कि माननीय बनाएर माथि केन्द्रतिर पठाउनुहुन्छ कि प्रदेश पठाउनुहुन्छ कि के छ?
त्यो चाहिँ हामीले जनतालाई त्यो चाहिँ दिएका छौँ होइन। जनताको चाहना कस्तो छ त्यही होइन, एकदम विचार गरेका छु जनताको चाहना के हुन्छ।
केही विचार गर्नु भएको छैन अहिलेसम्म? केही कसरत छैन तपाईँहरूको?
यहीँ मेयरमा बसेर तपाईँ गर्नुपर्छ भनेर भन्यो भने त्यही गर्ने होइन, केन्द्रमा जानुपर्छ तपाईँ भने केन्द्रमै जाने। मेयर साहबले त्यही भन्नुभएको छ, जनताले जे भन्छ त्यो। म त एउटा कारिन्दा र एउटा म त सेवकको रूपमा मलाई कहाँ राखेर के गर्न चाहन्छ त्यो जनतामा दिने हो। हामीहरूले तपाईँको चाहिँ काम गर्ने हो, काम गर्नुपर्छ समीरजी भन्नुहुन्छ, काम चाहिँ भयङ्करै हुन्छ। अब काम चाहिँ गरे गरे छौँ हामी, त्यही हो।
काम गरे गरे मुद्दा लागेको लागेको छ तपाईँहरूलाई।
मुद्दा त त्यस्ता लाग्दै गर्छ नि, मुद्दा लागेर के गर्छ, मुद्दा लागेर त्यो के भयो त, मुद्दा लाग्दै गर्छ, काम गर्दै गर्ने हो। यो देशको कानुनै त्यस्तो छ त, काम गर्ने मान्छेलाई जिरो दियो, जनताले हार्ने कुरै हुँदैन नि कहिले पनि।
84मा जित्नु भएन भने त गाह्रो हुन्छ अरे नि त फेरि मुद्दा लड्नलाई।
त्यो जित्ने हार्ने भनेको जनता कहिले हार्दैन। हेर्नुहोस्, जनताले चाहिँ तपाईँको परिवर्तन गर्नलाई तयारी छन्, अवस्थामा रेडी भइहाल्नुहुन्छ क्या जनताले चाहिँ। त्यो कारणले गर्दाखेरि सबै जनता भ्रम हुँदैन नि। स्थानीय सरकार भनेको त झन् साह्रो तपाईँको प्रत्यक्ष आफ्नो सरकारको विषय राख्ने कुरा हो, त्यस कारणले गर्दा त्यो कन्फ्युजन हुनु हुँदैन।
तातो मुद्दा एउटा यहाँनिर बीपीसँग छ क्यार होइन, के विषय हो, किन त्यसरी मुद्दा लगाइयो फेरि?
त्यो चाहिँ यस्तो हो, त्यो कम्पाउन्ड गेटभन्दा बाहिर चाहिँ धरान उपमहानगरपालिकाले होइन, धरान कार्यपालिका बैठकबाट पारित गरेको रेड बुकको बजेट छ करिब 65 लाख समथिङ बराबरीको। हाम्रो यहाँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै देशमा भएका उत्पादनहरूलाई अझ प्रमोसन गरौँ, यो केन्द्रीकृत बजारहरूलाई चाहिँ विकेन्द्रीकृत गरौँ, सबैतिर पनि गरौँ, किन मान्छे एकै ठाउँमा मात्रै भिड लाग्ने होइन, किन अस्तव्यस्त बनाउने सहर भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको एउटा तपाईँको चाहिँ नि सब्जीको एउटा चाहिँ नि तपाईँको बजार राख्न खोजेको थियो। त्यही चिजमा भेजिटेबलको त्यो बजार राख्ने सन्दर्भमा चाहिँ त्यो कुरा नमिलेको, अनि बिपिकेएचएसले हाम्रो हो भन्ने अनि नगरपालिकाले हाम्रो भन्ने एउटा भएको छ, त्यो मुद्दाको विषय भएको छ। अब मुद्दा चल्याएको छ, अब के हुन्छ फैसला अदालतले गर्छ होला।
बीपी हस्पिटलको घर नक्सै पास छैन पनि भन्ने सुनिन्छ।
छैन त्यो त अब छैन, अब गराउनु लाउनुहुन्छ, अब त्यो त लेटर लेख्नुहुन्छ होला, गर्नु पऱ्यो नि त होइन, सबैले त नियम कानुन देश त मान्नु पऱ्यो होला नि त। स्थानीय सरकार छ भने त स्थानीय सरकारको नियम कानुन पनि मान्नु पऱ्यो होला, त्यो भित्र रहेको
यो राजनीति भन्ने चाहिँ लगभग कति चाहिँ गफै गफमा कति गर्न खोज्दा खोज्दै आफ्ना कार्यकालहरू सकिने रहेछ होइन त।
त्यस्तो पनि हुन्छ रहेछ। त्यो
माया धराने साबुन फ्याक्ट्री खै कहिले सञ्चालन हुन्छ? बेसार फ्याक्ट्री कहिले सञ्चालन हुन्छ?
बेसार त अब सञ्चालनमा आइसक्नु लागिरहेको छ, अन्तिम चरणमा छौँ, मै पनि त्यसमा समितिमा छु होइन।
अब 4-5 वर्ष अब भइसक्यो, 4 वर्ष हुन लाग्यो होला, 3 वर्ष भइसक्यो।
हाम्रो होइन चार भएको छैन, पोहोर साल हो, पोहोर साल बनिसक्या हो। मिसिन ल्याएर यसपालि पिसेर पनि हामीले स्याम्पलहरू सक्सेस भइसकेको छ, अब चाँडै उत्पादन हुन्छ। अब माया धराने बेसारको कुरामा त मुद्दा लगाएर एक वर्ष ढिलो गरिहाल्यो। अब यस अस्ति बनायौँ, अस्तिको यो बजेटमा अहिलेको बजेटमा के छ भने त्यो मेसिनहरू किन्नका लागि टेन्डर साधनहरू टेन्डर गएको छ, साबुन माया धरान साबुनको बेसार सञ्चालन हुन लागिसक्यो।
साबुनमा साबुन माया धराने साबुन फ्याक्ट्री बेसार चाहिँ सञ्चालन हुन लाग्यो। अब अहिले सुम्निया पारभङ अरू के के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब सुम्निया पारोहरूको त्यो भइहाल्यो, अहिले कोका दोस्रो चलिरहेको छ होइन। अब तपाईँको चाहिँ नि अहिले धरानमा विभिन्न ठाउँमा अहिले ड्रेनहरू बाटोहरू तपाईँको श्रमदानबाट बन्ने कामहरू भइरहेछ। बजेटको काम त बजेटको काम चलि नै रहेको छ, कन्टिन्यू नै छँदैछ बजेटको त।
यसरी लगातार 3-4 वर्ष, लगभग 3 वर्ष भयो होला तपाईँहरूले श्रमदान गर्नुभएको होइन?
हो हो
श्रमदान गरिराख्दाखेरि कसरी धान्नुहुन्छ, कसरी जीविका चाहिँ चलाउनु?
होइन, अब यस्तो हो, हामी श्रमदान कसरी गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ नि शुभचिन्तक समर्थकहरू संसारभरि हुनुहुन्छ हेर्नुहोस्, उहाँहरूले सहयोग गर्नुभएको छ हेर्नुहोस्। हामी त एउटा देखिने पात्र मात्रै हो, यसो गर्दा खट्ने मात्रै हो, उहाँहरूले नै सहयोग गर्नुहुन्छ, उहाँहरूले नै त्यसमा तपाईँको कन्ट्रिब्युसन गर्नुभएको छ। हामी त तपाईँको उहाँहरूले गरेको कुरालाई हामी यसो काम गरेर देखाउने मात्रै हो क्या, यसो उहाँहरूले गर्दा भएको हो। र आफ्नो गुजारा भनेको त हामी आफै व्यवसाय छ, हामी व्यवसाय गर्छौँ, आफ्नो आफ्नो छँदैछ, त्यही गर्छौँ, गुजारा चलिहाल्छ। किन देश बन्यो भने सबै बन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ, त्यही अभियानमा जुटिरहेको छ।
समीर तामाङको योजना ठ्याक्कै छैन अहिले, के गर्ने भन्ने पछि राजनीतिक भविष्य होइन,
एकदम छ, जनतासँग भिज्ने होइन, जनतासँग भिज्ने हो, जनताको काम गर्ने हो, जनताको मर्म आवश्यक भावनालाई हामीले कसरी हुन्छ सम्बोधन गर्नेतिर लाग्ने हो।
के गर्नु छ? अब तपाईँ पहिले पनि एकचोटि चाहिँ उठ्नु भएको हो संसदमा,
र त्यो निरन्तर मेरो तर्फबाट भइरहेछ। म चुनाव हारे पनि जिते पनि मैले गर्ने काम त्यही हो।
चुनाव चाहिँ उठ्नुहुन्छ 84मा,
त्यो जनताले भोलि गएर त्यो पनि बताउँछ अब के हो भन्ने कुरा, उठ्नुपर्छ उठ्नु पर्दैन त्यो आउने दिनमा बताउने कुरा। त्यस कारणले अहिले नै भनि नहालौँ होला जस्तो लाग्छ मलाई।
भोलि गएर चुनावमा बाइचान्स उठ्नु भएन भने तपाईँ के गर्नुहुन्छ? यत्तिकै हो, अभियानमै काम गर्नुहुन्छ?
होइन, काम गर्छु म जनताको, एकदम काम गर्छु, त अहिले पनि नउठी पनि अहिले पनि त्यतिकै काम भइरहेछ त होइन। त्यस कारणले गर्दाखेरि चुनावै भोटै जित्नुपर्छ भन्ने पनि होइन, तर एउटा त्यो सहजीकरण चाहिँ हो। त्यो फेरि धरानमा फेरि त्यस्तो नहुँदाखेरि त के फरक पर्दैन, जस्तै धरानमा मेयर हर्क साम्पाङज्यू नआएको भए कहाँ यस्तो अभियान चल्थ्यो र। त जनताले बुझ्नुहुन्छ त्यो कुराहरू, किन धरानी जनता अब त्यस्तो लाटो छैन, धरानी जनता बुझ्ने भइसकेका छन्। हिजो अस्ति हाम्रो महावीर पुन दाईको पुस्तक किन्दा नि हेर्नु होला, नेपाल अधिराज्य भनेको काहीँ पनि यस्तो खालको अभियान भएन भनेको जनता सचेत भइसकेका छन्। जनताले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा बुझेका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ ठुलो फरक पार्छ जस्तो लाग्छ।
महावीर पुनको किताब यति धेरै बेचाउन सक्नु खास राज के हो तपाईँहरूले धरानमा?
अब आम धराने जनता सचेत नागरिक एउटा चाहिँ नि को परिचय दिइसकेका छ, जनता सचेत छन्। अब त्यसमा के छ भन्दाखेरि चाहिँ हामी विशेष गरेर के भन्न चाहन्छौँ भने हामी धरानले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर एउटा चिनेको, आज त्यतिकै एउटा तपाईँको चाहिँ नि माइक बोकेर हिँड्ने हर्क साम्पाङलाई त्यतिकै चुनाव जिताएको होइन नि त। त्यस कारणले गर्दाखेरि त्यो कुरा छ, त्यस कारणले सहजै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा स्ट्याटस पनि थियो नि, डाक्टर महावीर पुनज्यूले सेयर लेख्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सेयर पनि लगभग कान्तिपुर न्युजको होला, न्युज सेयर पनि गर्नुभएको थियो, जुन युवराज खतिवडा हुनुहुँदो रहेछ।
हो हो ए हो हो हो, म हो यो विषयमा अलिकति तपाईँलाई सही जवाब दिएँ। युवराज खतिवडा निकै अर्थविज्ञ हो भनेर भन्छ होइन, तर वास्तवमा नेपालको सबैभन्दा अर्थविज्ञ मान्छे को छ भने डाक्टर महावीर पुन हो क्या।
कसरी भन्नुहुन्छ?
कसरी भन्दा यो देशलाई कसरी माथि उठाउनुपर्छ भन्ने उहाँसँग त्यो विज्ञता छ क्या। कुनै पनि देश कुनै पनि ठाउँ आज त्यो देशमा भएका युवाहरूलाई विदेश पलायन गराएर, भएका कल कारखाना उद्योग धन्दा बन्द गराएर होइन, अनि भएका तपाईँको चाहिँ नि के अरे भनौँ न तपाईँको चाहिँ नि के अरे युवाहरूलाई यहाँबाट चाहिँ तपाईँको चाहिँ नि खेद्ने खालको वातावरण बनाएर अनि देश विकास गर्छु भन्नु चाहिँ तपाईँको त्यो चाहिँ दिवा सपना मात्रै हो, त्यो कामै छैन। त्यो जुन चिजलाई चाहिँ त्यसो गर्नु हुँदैन भनेर चाहिँ युवराज खतिवडाज्यूलाई हाम्रो डाक्टर महावीर पुनज्यूले चाहिँ च्यालेन्जै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अर्थतन्त्रलाई सुधार्नु 10 वर्ष पछाडि चाहिँ युवाहरूलाई विदेशै जानु पर्दैन भन्छ। अहिले अब देश विदेशमा हेर्नु भने दाजुभाइ दिदीबहिनी थुक्छन् त्यस्ता कुरा सुन्यो भने है। त्यस कारणले गर्दा के हो त भन्दाखेरि त्यो सबै बकवास कुरा गरेर चाहिँ जनतालाई भ्रम छर्ने काम गर्यो। त्यही भएर दाइले के भनेर राख्नु भएको छ भने 100% ठोकुवा दिएर भन्छु, युवराज खतिवडा जस्तो व्यक्तित्वलाई यो देशमा विकास गर्नका लागि नवप्रवर्धन र प्रतिभावान युवाहरू, एकजना युवा प्रतिभालाई नि विदेश पलायन गर्नु भनेको नि 10,000 मान्छे बाहिर जानु हो। यो कुरा बुझ्दैन यहाँको सरकारले। हेर्नुहोस्, यहाँ खालि के गर्छ, बाहिरबाट ल्यायो सामान अनि त्यसलाई प्रयोग गर्नु मात्रै जानेछ, तर बनाउनु पर्छ। यो हामीले पनि बनाउन सक्छौँ, हाम्रो पनि दिमाग छ, हाम्रो पनि हात छ, हाम्रो पनि खुट्टा छ, हामीले पनि सोच्न सक्ने दिमाग छ, हामी काम गर्न सक्छौँ भन्ने त्यो कुरा चाहिँ ठ्याक्कै नभएको क्या यहाँको मान्छेहरूलाई। र त्यो कुरा चाहिँ यो बुढापाका बुढाहरूलाई चाहिँ पटक्कै नघुसेको कारणले गर्दाखेरि चाहिँ डाक्टर महावीर पुनले भन्ने गर्नुभएको छ। त्यही भएर म चाहिँ त्यो बुढाखाडाहरूलाई अब म बुझाउँदिनँ, युवा वर्गलाई चाहिँ कमसेकम बुझ्छ कि भनेर हिँड्या भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो अहिलेको अवस्था चाहिँ
उहाँले जस्तै चुटिएको चप्पल पनि लाएर हिँड्नुहुन्छ, कहिले हातमा बोकेर हिँड्नुहुन्छ।
हो,
चप्पल लाउन उहाँको रहर थियो कि बाध्यता हो कि के हो कि यो खास गरी त्यो कसरी उहाँले एउटा चप्पल एक जोड चप्पल किनेर लाउन सक्ने हैसियत छैन उहाँको?
त्यो बाध्यता हो उहाँले। हो, किन उहाँले तपाईँको कारमा पनि चढेर हिँड्नु थियो होला नि त, तर त्यो हिँड्ने हो त होइन नि, त्यो गर्ने चिज हो त होइन नि। एउटा जनताले दिएको कुरा जनतासँग चाहिँ नि दिने मान्छेले त्यसरी मोज मस्ती तपाईँको चाहिँ नि के अरे यस आराममा कोही हिँड्छ भने त त्यो त गलत हो नि। त्यस कारणले त्यो गर्नु हुँदैन। त्यसो गरेर नै पहिला कुरो चाहिँ तपाईँको चाहिँ उहाँले बनाउनुहुन्छ क्या देश। यहाँ चाहिँ त्यसो नगर्नाले ए अलिकति नेता हुने बित्तिकै कालो चस्मा लाएर चाहिँ ठाइँ ठुइँ गरेर हिँड्ने, अब तपाईँको अगाडि बढ्ने अनि देखा नेता भनेपछि चाहिँ तपाईँको भिआइपी भइहाल्नु पर्ने, त्यस्तो खालको स्थितिले चाहिँ देश बिग्रिया हो नि त। अनि तपाईँको 4000 5000 जना सेना लाउनु पर्ने, सेना लाएर अगाडि पछाडि हिँड्नु पर्ने, यो नाटक बेसी ढल्ला बेसी गरेर के भयो त भन्दाखेरि देशका भएको अर्थतन्त्र कोल्याप्स बनाएको हो। त्यस कारणले गर्दाखेरि यस्तै गरेर हिँड्नुपर्छ। उहाँले भन्नुहुन्छ मसँग छैन, यो सबै अरूले दिएको कुरा हो, म आफ्नै लुगा त म किन्दिनँ भनेपछि होइन। उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि देश गरिब भए हुँदाहुँदै आफू जनता चाहिँ तपाईँको प्रतिनिधि, हाम्रो मेयर साहबले पनि भन्नुहुन्छ नि, नेतालाई धनी हुने छुट छैन है, जनता गरिब हुँदाहुँदै। भन्नु खोजेको चाहिँ जनता चाहिँ धनी हुनुपर्छ भने तपाईँको यदि नेता पनि धनी हुनु पर्यो अनि मात्रै, नत्र जनता चाहिँ गरिब न गरिब जहिले जनता नेता चाहिँ धनाढ्य हुनुपर्ने, जहिले त्यो चाहिँ 2-3 गाडी सेक्युरिटी लिएर हिँड्नुपर्ने, त्यो गलत चिज छ।
सेक्युरिटी 2-3 गाडी लिएर हिँड्नुपर्ने होइन। तर जनताले अब नेता चिन्न थाले, किनभने कानमा लागेका सुनसम्म होइन राम्रो काम गर्ने व्यक्तिलाई खोलेर दिएका छन् यहाँनिर उदाहरण।
हो तपाईँले अहिले यहाँ ठ्याक्कै यो किन त्यस्तो भयो त? त्यही भएर त मैले भने नि धरानी जनता अब त्यस्तो लाटो रहेन रहेछ। यो हाम्रो पहिलो प्रायोरिटी भनेको घर भनेको राष्ट्रिय आविष्कार केन्द्र हो जस्तो लाग्छ भन्ने चाहिँ उहाँले महसुस गर्नुभयो क्या, त्यो दिदीले, त्यो चेलीले। अनि उहाँले मेरो घर दह्रो भयो भने मेरो छाना टाले भने पो मलाई भिज्दैन त, अनि हाम्रो घर चाहिँ हाम्रो आविष्कार केन्द्र, हाम्रो कृषि औजार कारखाना चाहिँ जहिले तहिले यस्तो हुनुपर्ने, अनि सबै विदेशबाट ल्याएर हामीले बेच्नुपर्ने, अनि हामीले खोजेर हुन्छ विकास। त्यस कारण यो त मैले एउटा सानो एउटा अभिभावक त सानो एउटा काम गरे, मेरो छोराछोरीलाई पनि त्यो बिरामी भयो भने दुख पनि मैले त्यो गर्नै पर्छ होइन।
देश जति बेचेर सक्ने होइन।
तर मैले एउटा संयोग यो मौका पाएँ, डाक्टर महावीर पुन जस्तो व्यक्ति आज जो चाहिँ 70-71 वर्षको उमेरमा यसरी लाग्दाखेरि मैले किन नगर्ने भन्ने कुरा लागेर चाहिँ उहाँ हिँड्नु भएको र उहाँले सहयोग पनि गर्नुभयो। त्यसो यो चाहिँ एउटा चेतनाको स्तर हो, जनता चेतनामा चाहिँ अहिले अब त्यही भएर यो अहिले राजावादी आन्दोलन हुन्छ, आन्दोलन हुन्छ क्या यस्तोमा फ्रस्ट्रेट बनाएर जनता दिक्क दिक्क लाएर के गर्ने। पहिला अब तपाईँको चाहिँ स्वतन्त्रको मत यति धेरै छ होइन, अब कहाँ गर्ने त, हर्क साम्पाङले आन्दोलन गरेर हिँड्दैन, बालेन शाहले आन्दोलन गर्दैन। अब अलिअलि यसो डटफट गर्नु खोज्दै थिए रवि लामिछाने, त्यसलाई पनि छिक लगाइदिइहाल्यो त्यहाँनिर, कचाकुचुकै पारिदिएको। अहिले अब चुपचाप बिन्दास बसिरहेछ होइन। भन्नु खोजेको अब के हो त भन्दाखेरि अब गर्ने कसले भन्दाखेरि यस्तै व्यक्तिहरू क्या है, अनि यसो उसो गरेर हाउ गऱ्यो मान्छे बटुल्यो त्यही गर्ने हो, तर काम चाहिँ दिने मान्छे चाहिँ होइन है फेरि उनीहरू।
यो देशमा अलिकति अचम्म लाग्ने कुरा यति धेरै ट्याक्सहरू उठाइरहेको छ ढाड खुस्किने गरी होइन। तपाईँ पनि व्यवसायी हो, तपाईँले पनि ट्याक्सहरू करहरू तिर्नुहुन्छ होला।
हो हो
एउटा राजधानी विभागमा मलाई त्यहीँको होइन काम गर्ने कर्मचारीले भन्नुभएको थियो, दिनमा 2800 2900 जनाले चाहिँ पासपोर्ट बनाउँछन्।
हो
एउटा पासपोर्ट बनाउन न्यूनतम 12,000 है।
हो,
त्यो सङ्कलन भएको ट्याक्स त्यो कहाँ जान्छ, के हुन्छ?
त्यही त भन्दैछु त।
2800 2900 जनाको 12,000ले क्यालकुलेसन गर्दा साधारण व्यक्तिले पनि त्यो हिसाब निकाल्न सक्नुहुन्छ दैनिक है। फेरि एउटा सानो क्षेत्र, एउटा सानो विभागमा अन्य त्यस्ता कति छ राजस्व उठाउने होइन, कर उठाउने ठाउँहरू, यो चाहिँ के भइरहेछ अलिकति यस विषयमा प्रश्न पार्नुहोस्।
अनि हो यो ट्याक्सको सब भने त दुरुपयोग भयो पहिला कुरो। नेता म हिजो महेश बस्नेतको एउटा एयरपोर्टमा उहाँलाई स्वागत गरेको थिएँ, बाफ्रे त्यो कार्यकर्ता त्यो नेताहरू देख्दा त म त युरोपियन स्ट्यान्डर्डको देखेँ क्या त्यो नेता कार्यकर्ता है। एयरपोर्टमा स्वागत गर्दै थिएँ क्या महेश बस्नेत छ नि, यस्तो देखेँ कि यो नेपालकै मान्छेहरू हो भने भन्नु खोजेको यस्तो छ क्या। अब नेताहरू सबै पैसै कमाउनु, त्यहीँ मात्रै जताबाट नि पैसा, यताबाट पैसा, उताबाट पैसा, तलबाट माथिबाट जहीँबाट पैसै मात्रै कमाउनेतिर लागेपछि जनताले फेरि हामीहरू त्यस्तै मान्छेलाई चिन्छौँ, त्यस्तै मान्छेलाई चुन्छौँ। त्यहाँबाट दुःख कुरो त फेरि नेतालाई गाली हुँदैन, जनतालाई भन्छु म त फेरि, किन जनताले बिगारेको सबै काम चाहिँ फेरि हामी जनताले क्या नचिनेर नि नजानेर। त्यही भएर नचिन्ने त्यस्तो नजान्ने त्यस्तो होइन। अब चाहिँ तपाईँहरू अलिकति सचेत पारेर कान ठाडो ठाडो पारेर चाहिँ कमसेकम देश विकास र समृद्धिको लागि चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँले सत्य के हो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरू त लगभग लामो समय भयो सहकार्य मेयर साहबहरूसँग होइन, निरन्तर एउटा अभियानमा एउटा चाहिँ होइन क्रान्ति ल्याउनुपर्छ, श्रम क्रान्ति होइन, अनि मात्रै देश बन्छ, सबैले श्रम गर्नुपर्छ भनेर लागि पर्नु भइरहेछ।
हो काम
कहिलेकाहीँ लाग्दैन तपाईँहरूलाई, कति लाग्ने यस्ता अभियानमा, अब छोडिदिन्छु, आजदेखि म यो अभियानतिर लाग्दिनँ, आफ्नै लाइनमा हिँड्छु भन्ने हो?
होइन, यही आधार योभन्दा अर्को केही छँदै छैन। हेर्नुहोस्, कुनै केही गर्दा पनि हुनेवाला छैन। हेर्नुहोस्, धरानको अहिले मैले ठोकुवा गरेर भन्छु म, कोही मान्छे च्यालेन्ज गर्न आउँछ भने नि, धरानको आर्थिक सबैभन्दा ठुलो आर्थिक इन्कमको स्रोतै अहिले श्रमदान बनेको छ। हेर्नुहोस्, श्रमदानबाट आएका उपलब्धिहरू भएका छन्। तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। यो एउटा पार्कमा कति लाख, झन्डै 60-70 लाख पैसा उठेछ होइन, त्यो त एउटा नमुना मात्रै हो।
15-20 रुपियाँ उठाएर टिकट बेचेर।
त्यो 20 इन्चको पाइपमा नि, 20 इन्चको पाइप छ नि, ए सरी 10 इन्चको, त्यो 10 इन्चको पाइपमा कति मिटर आउँछ ल भन्नु त, ल कति चढ्छ ल भन्नुहोस् त। श्रमदानबाट ल्याएको नि हामीले। त्यो 8.5 इन्चको पाइपमा पानी आउँदाखेरि कति त्यसले मिटर घुमाउँछ ल भन्नुहोस् त। त्यो 5.5 इन्चको तामाखामकोबाट कति आउँछ, तपाईँको चाहिँ नि पकुवाको 5.5बाट कति पानी आउँछ, कोकाको अहिले तपाईँको दुईवटाबाट 5.5 इन्चको पाइपबाट कति र कति पानी आउँछ। त्यो हिसाब गऱ्यो भने महिनामा तपाईँको करोड पुग्छ नि। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कमसेकम होइन, कमसेकम यो देशमा श्रमभन्दा फाल्टो तरिकाले विकास हुने आधारै छैन नि। यहाँ त मान्छेलाई भ्रम छर्दिएको छ के भन्दा होइन हुन्छ होला हुन्छ, यो हुँदै हुँदैन। त्यही भएर प्रकृति, प्रविधि र संस्कृति। प्रविधि यहाँ धरानमा पुस्तक बिक्रीको सन्दर्भमा धेरै कुराहरू मान्छेहरू यहाँका धरानी जनताले प्रविधिलाई बुझेका छन्, किनभने श्रमका पिताले तपाईँको चाहिँ निरन्तर अभियान गरेर प्रविधि बिना प्रकृति र संस्कृति बिना चाहिँ हामीले विकास गर्न सक्दैनौँ भनेर उहाँले जुन प्रकारको एउटा हर्कवाद प्रतिपादन गरिरहँदाखेरि त्यो एउटा पाठको तपाईँको चाहिँ तिनवटाको एउटा चाहिँ एउटा पिलरको रूपमा चाहिँ प्रविधि छ नि त, त्यही भएर त्यस्तो भएको।
केही छ भन्नुपर्ने सरहरू?
अब यति भन्छु म, सचेत रहौँ, सजग रहौँ सबैजना होइन। अब भनिन्छ 60-70 लाख युवाहरू विदेशमा छन्, जसले चाहिँ यो देशको निर्माणमा, यो देशको तपाईँको चाहिँ नि निर्णायक भोटिङमा कहिले पनि सहभागी हुन तपाईँहरूलाई चाहिँ नि विदेशमा भएकाहरूलाई दिएन होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ आफ्नो देशमा आएर यो देशलाई बचाउने तपाईँहरूकै हातमा छ। सचेत भएर चाहिँ सबैले एकचोटि सहयोग गरौँ होइन, देशमा आएर भोट लाउने अभियानमा लाग्नु होला र यो देश निर्माणमा तपाईँहरू जुट्नु होला, म यो भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, thank you so much.